अहिले ल ल ल।
ताली ताली ताली।
महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 3 राजाबास, यो ठाउँलाई विद्वान अष्टावक्रको पनि वासस्थल रहेको भनेर चर्चा छ। अहिले फेरि अर्को चर्चा छ यहाँ विकासको।
ध्वजा मङ्गलम ताली है हजुर ताली। स्वस्ति न इन्द्र वृद्धश्रवाः स्वस्ति न पुषा।
केही समय अघि निर्वाचित भएपछि लक्ष्मी मान्यले भन्नुभएको थियो यहाँ कि यो लाल किल्लालाई भत्काएर विराट किल्ला बनाउँछु र अहिले यो विराट किल्ला बन्ने क्रममा छ। आज मध्य प्रदेशका भौतिक पूर्व प्रधानमन्त्री सरोज कुमार यादव, मान्य लक्ष्मी महतो, त्यसैगरी यस वडाका वडा अध्यक्ष विराट विष्ट सहितले दुधेश्वरी आधारभूत विद्यालयमा 95 लाखको लागतमा 4 कोटी सुविधा सम्पन्न भवनको शिलान्यास गर्नुभएको छ र यही आर्थिक वर्षमा यो भवन बन्ने बताइएको छ। त्यसैगरी यो स्कुल अगाडिको बाटो विकासका लागि 45 लाख रुपियाँ पनि प्रदेश सरकारबाट छुट्याउने जानकारी प्राप्त भएको छ भने यस क्षेत्रमा आवत जावतको लागि पक्की पुल, यहाँको खानेपानी, सिँचाइको व्यवस्था गर्न सबै तहबाट प्रयास भइरहेको जानकारी प्राप्त भएको छ। विद्यालयमा भवन बनेपछि पठन पाठनमा सहयोग पुग्ने बताउनुहुन्छ दुधेश्वरी आधारभूत विद्यालयका प्रधानाध्यापक शिव राणा। उहाँका अनुसार यहाँ पक्की भवन नहुँदाखेरि पठन पाठनमा समस्या हुँदै आएको थियो।
18जना विद्यार्थी पढिरहेका छन् इमिक्समा। इमिक्सको रेकर्ड अनुसार अहिले हाम्रो कक्षा यो बाल विकासदेखि के अरे 8 कक्षासम्म जम्मा 10वटा कक्षा सञ्चालन छ। त्यसमध्ये 4वटा दरबन्दी यो नेपाल सरकारको छ, त्यसपछि 3वटा दरबन्दी नगरको छ र बाँकी 3जना हामीले निजी स्रोतमा अथवा विद्यालयको आन्तरिक स्रोतबाट चाहिँ तलब भत्ता खुवाउने गरी हामीले त्यसरी शिक्षक भर्ना गरेका छौँ। र अब हामीलाई योभन्दा अगाडि यो यहाँनिर जस्ताको टहरा थियो, त त्यो टहरा आउनुभन्दा अगाडि त हामी त थाकलकै छानामा मुनि बसेर पढेको, त्यो जस्ताको टहरा आउनु पनि हाम्रो लागि ठुलो कुरा थियो। अब जस्ताको टहरा पनि तपाईँको अलिकति होचो भएर यो वैशाख जेठको समयमा गर्मी भएर हामीले 45 मिनट बिताउन धेरै समस्या हुन्थ्यो। विद्यार्थी त लगभग लगभग झन्डै 4.5 घन्टा जति बिताउनु पर्ने हुन्छ। अनि त्यो भएर अब के अरे हामीले यहाँ वडा अध्यक्ष मार्फत यहाँ के अरे भौतिक विकास पूर्वाधार मन्त्री सरोज कुमार यादव मार्फत हाम्रो यो कुराहरू पुग्यो। त्यसपछि उहाँले अब यो चालु आवामा उहाँले यो दुईवटा शीर्षकमा छुट्याइदिनु भयो बजेट, एउटा 50 लाखको यो र अर्को 45 लाखको गरेर छुट्याइदिनु भयो। अब यो अहिले 4 कोठे भवन बनिरहेछ। अब मेरो अनुरोध र हाम्रो यो राजावासवासीको पनि अनुरोध, अब यो एक तले चाहिँ 4 कोठे बन्ने भयो यो चालु आवामा। अब आउने आवामा चाहिँ दोस्रो तला पनि बनाइदिन हुन पाऊँ मेरो विद्यालयको तर्फबाट अथवा यो राजावासवासीको तर्फबाट उहाँलाई अनुरोध छ। अब उहाँले अब अहिले पनि त्यहाँ शिलान्यास गर्ने क्रममा अब तपाईँले यो एक तला बनाउनुहोस्, अब आउने गर्छु भन्नुभएको छ। अब हाम्रो अनुरोध चाहिँ त्यो छ, अब यो एक तला बनिसकेपछि दोस्रो तला पनि यहाँले बनाइदिनु भयो भने अब हामी यो निकट भविष्यमै यो राजाबासमा चाहिँ तपाईँको 9-10सम्म माध्यमिक तहसम्म सञ्चालन गर्न यहाँ हामीसँग विद्यार्थी पर्याप्त हुन्छ। अनि त्यसको लागि पनि यो भवन चाहिँ यहाँ बनाइदियो भने हामीलाई यो अहिले कक्षा 8सम्म पढाइन्छ, हामी 8सम्म पढाइरहेको छौँ।
अहिले कतिसम्म पढाइ हुन्छ सर?
त्यसपछि यो छिमेकी विद्यालय यो देउराली माध्यमिक स्कुलमा जान्छन् 9-10 पढ्नलाई। र अब
त्यहाँ जाँदा समस्या चाहिँ के छ अहिले?
त्यहाँ जाँदा पहिला त तपाईँको के अरे बर्खायाममा धेरै विद्यार्थीहरू के अरे यता माथितिर पानी परेपछि रात खोला बाढी आउने अनि कतिको यो चप्पल बगाउने किताब बगाउने मान्छे ऊ हुन्थ्यो। अब अहिले झोलुङ्गे पुलले गर्दा अलिक धेरै सहज चाहिँ भएको छ, तर त्यो झोलुङ्गे पुल मात्रै भएर भएन। अहिले हाम्रो वडा अध्यक्षले भन्नुभयो बर्खायाममा के अरे बाढी आइदियो भने बिरामी पऱ्यो भने यहाँ एम्बुलेन्स आवत जावत हुँदैन।
बर्दिवास नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष विराट विष्टले यो क्षेत्रको विकास निकै पछाडि परेको र अहिले विकासमा फड्को मारेको भनेर राजाबासलाई इङ्गित गर्नुभएको छ।
यो बिल्डिङतर्फ चाहिँ काम गर्नुपर्छ है भनेर चाहिँ यसपालि हामीले यो तपाईँहरूको सबै यहाँका अभिभावकहरूको विद्यार्थी यहाँ पढ्ने भएको हुनाले हाम्रा विद्यालय जीर्ण अवस्थामा रहेको हुनाले हामीले भवनको लागि चाहिँ मध्य प्रदेश सरकार भौतिक पूर्वाधार मन्त्री उहाँ सरोज कुमारजीले नै यसलाई चाहिँ 95 लाख रुपियाँ विनियोजन गरेर चाहिँ तपाईँको अहिले यो भवन जुन आज यो कार्यक्रम एक समारोह बिच यसको शिलान्यास गर्ने कार्यक्रम गयो, उहाँलाई फेरि पनि बर्दिवास नगरपालिका वार्ड नम्बर 3 र सम्पूर्ण आमवासीको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। अब विशेष त यो विकास कसरी यहाँ आयो भन्दा जो हामीले तपाईँहरूले जुन किसिमले हामीलाई चाहिँ माया गरेर हामीलाई यो ठाउँमा पुर्याएर चाहिँ जो तपाईँहरूको जुन चाहना थियो विकास कसरी चाहिँ हाम्रो ठाउँलाई अगाडि बढाउने भन्ने यो राख्नु भएको थियो, त्यही अनुरूप हामीले यसपालि तपाईँहरूको पूर्वाधारको भएको छ। अघि भर्खर मन्त्रीज्यूले खबर गर्नुभएको छ, लगत्तै तपाईँहरूको लाग्ला समय 1-1.5 महिना 2 महिना लाग्ला, यो बाटो त्यहाँबाट त्यहाँसम्म टुङ्गिन्छ होला। 45 लाख रुपियाँ बजेट पनि अघि मान्यज्यूले कुरो गर्नुभएको छ, ढलान पनि तपाईँहरूको हुन्छ र अन्य तपाईँहरूको सिँचाइको लागि पनि मन्त्रीज्यूलाई अस्ति त्यहाँ मन्त्रीज्यूले चाहिँ अर्को मन्त्रालय सिँचाइ मन्त्रालयको चाहिँ मन्त्रीज्यू शेषनारायण यादवज्यूलाई भनिदिएर त्यहाँ सिँचाइको लागि पनि म गएको थिएँ। 45 लाख रुपियाँ चाहिँ उहाँ शेषनारायण मन्त्रीज्यूले लेखिदिनु भएको छ र त्यो 45 लाख पनि आउँछ। यता उर्रा तटबन्धनको लागि पनि छ। यो सबै के गरी आयो भने तपाईँहरूले गर्दा, हामीले गर्दा होइन है। फेरि तपाईँहरूले भन्नुहोला वडा अध्यक्षले ल्यायो, यसले ल्यायो, तपाईँहरूले हामीलाई दिएको जिम्मेवारी हामीले तपाईँहरूप्रति उत्तरदायी आफ्नो काम कर्तव्य जिम्मेवारीलाई पुरा गरेको हौँ र तपाईँहरूले जुन किसिमको स्नेह दिनुभएको थियो त्यसलाई हामीले हाम्रो आफ्नो जिम्मेवारी सम्झेर पुरा गरेको हो। ल यति मैले यो किन भनिरहेको छु भने जुन किसिमको तपाईँले सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, मैले अहिले बर्दिवास नगरपालिकाबाट हाम्रो लगातार हामी 2079बाट अहिलेसम्म आउँदाखेरि नगरपालिकाबाट ठेट ती पैसा हामीले पाएका छैनौँ है। यो राजाबासले जति पाएका छौँ, यी जति विकासहरू भइरहेका छन् मध्य प्रदेश सरकार र वडाबाट मात्रै भएको छ। बर्दिवास नगरपालिकाले चाहिँ दिनुपर्ने यो भेगला जहाँ कि यताबाट रातुखोला पारिपट्टि बर्खायाममा हामी यहाँ पारिपट्टि कनेक्सन हुन सक्दैनौँ, यहाँ गाडी घोडा चल्दैन, यहाँ कोही पनि बिरामी हुनु पर्यो भने झुङ्गीमै लाने अवस्था छ।
भौतिक पूर्वाधार मन्त्री सरोज कुमार यादवले राजाबासलाई साँच्चीकै एउटा नमुना गाउँ बनाउन सक्ने भनेर बताउनु भएको छ। बासको हिसाबले यो गाउँ नमुना बन्न सक्ने भएर प्रदेश सरकारले पनि यो गाउँमा लगानी बढाएको बताउनु भएको छ। यहाँको शिक्षा, स्वास्थ्य, सडक र भौतिक पूर्वाधार जस्ता काममा आफ्नो ध्यान रहेको जनाउनु भएको छ।
यो वाडामा यसपालि झन्डै 13.5 करोडको एउटा सडक पिच गर्दैछु। यसै वार्डमा भप्सीमा 13.5 करोडको एउटै सडक पिच गर्दैछु। त्यसको टेन्डर पनि भइसक्यो, अब त्यसको के अरे शिलान्यास गर्न आउँछु कुनै दिन। भनिसकेपछि यहाँको सिँचाइलाई केन्द्रबिन्दु बनेर, यहाँको बाटोलाई केन्द्रबिन्दु बनाएर, यहाँको शिक्षकको के अरे शिक्षाको आधार स्तम्भ तपाईँको चाहिँ नि स्कुलको बिल्डिङलाई केन्द्रबिन्दु बनाएर लगायत यहाँको अहिले भर्खरै तपाईँको चाहिँ नि पाटुमा हामीले एउटा सामुदायिक भवन 45 लाखको शिलान्यास गरेर आयौँ।
प्रतिनिधि सभा सदस्य लक्ष्मी महतोले राजाबासलाई अब विकासको नमुनाको केन्द्र बनाएर अगाडि बढाउने बताउनु भएको छ। उहाँले आफूले चुनाव तका विराट किल्ला बनाउने भनेर भनेको प्रतिबद्धता लागू हुँदै गएमा खुसी व्यक्त गर्नुभएको छ। आफ्नो तर्फबाट हुने सबै खाले विकास यहाँ केन्द्रित गर्ने बताउनु भएको छ।
विराटजी धेरै भाग्यशाली हुनुहुन्छ। चुनावको बेलामा मैले भने थिएँ होइन विराटजी, अब हाम्रो सरकार आएपछि विराट किल्ला बन्छ। अब भुलाइ गयो, तर विराट किल्लाको त प्रगति हाम्रो सरकारबाट, मध्य प्रदेशको सरकारबाट साक्षात नै हुनुहुन्छ भनेको कुरा त भइरहेछ। विराट किल्लातर्फ त प्रोग्रेस भइरहेछ। जहाँसम्म सङ्घको कुरा छ, सङ्घबाट म पुलमा राखेको थिएँ पैसा र यो पर्साई धापीको तपाईँको हस्पिटल त यो स्वास्थ्य चौकीमा 1-1 करोड यसमा मेरो भर्ता लोभ थियो राख्नको लागि, तर हाम्रो भौतिक पूर्वाधार मन्त्रीज्यूले 85 लाख राख्नुभयो। अर्थमन्त्रीजी कहाँ गए सबै योजनाको लिएर यो पुल बाटो जस र गौशालाको ढल निकास, त्यो तपाईँको 72 करोडको योजना हो गौशालाको ढल निकास। अनि खाने पानी मन्त्रीज्यूले 2 करोड 7 लाख राख्नुभयो, तर त्यसले कामै नलाग्ने। अनि एक तिहाई रकम आउनुपर्छ अनि नै टेन्डरमा जाने। अनि यो बजेटहरूलाई म अर्थमन्त्रीजीसँग कुरा गर्दाखेरि अरू कुनै हुँदैन, अहिले आउने बजेटमा मैले क्वेसन गरेँ बहुवर्षीयमा राखिदिनुहोस्, अहिले अब हुँदैन, जति छ त्यतिबाट काम चलाउनुहोस्, आउनेमा म बहुवर्षीयमा लग्छु। त्यति कुरा मेरो र अर्थमन्त्रीजीसँग भइसकेछ। अब हेरौँ फेरि त्यही एक योजनाहरूको म फेरि के छ कि तपाईँको बहुवर्षीयमा लग्नको लागि 5 करोडभन्दा कम रकम आयो भने त्यो बहुवर्षीयमा जाने कुरै छैन। त्यो कारणले आउने बजेटमा यो मेरो प्रयास हुन्छ। तर यो 1 नम्बर क्षेत्र हो नि, जस्तै पहिले थियो नि माओवादीको लाल किल्ला, माथि र प्रदेश दुवै सरकारबाट हाम्रो एमालेको लाल किल्ला बनिरहेको बाटोमा हिँडिसकेछ।
यहाँका जनताहरूले आफ्ना जनप्रतिनिधिहरूसँग विकासको अपेक्षा गरेका थिए, त्यो अपेक्षा अब क्रमशः पुरा हुन थालेको छ।
मेरो नाम चाहिँ रामबहादुर थापा, बर्दिवास वार्ड नम्बर नगरपालिका वार्ड नम्बर 3। अब यो वारिपारि हिसाबले भन्ने हो भने पारिपट्टि चाहिँ ज्यादै विकास भएको छ मेरो आफ्नो नजरमा, तर हाम्रो यहाँमा चाहिँ अहिले भर्खर जिन तिन सुरुवात भएको छ विकासको।
किन यहाँ विकासमा पछि पर्यो त?
यहाँ अब मैले भन्नु नै पर्दा हामी एउटै नेताका भर पऱ्यौँ पहिला, उहाँकै पछि लागियो। अब अहिले वडामा विकास विष्ट वडा अध्यक्ष भएपछि अलिक बाटो बन्ने काम, अब यस्तै भवन बन्ने कामहरू भएको छ। अब आशावादी छौँ। अब अगाडि छ हाम्रो माननीयज्यू लक्ष्मी महतोले चाहिँ अब यो कालापानीमा जोड्ने बाटोलाई चाहिँ पिच बनाइदिने, भवन थपिदिने अनि एउटा मन्दिर बनाइदिने कुरा गर्नुभएको छ। अब यो चाहिँ भइसकेको छैन, उहाँको वचन चाहिँ छ अहिले पनि।
अहिले हामी निरीक्षण गर्दै जान्छौँ।
अनि त्यो भएको छ। अब पहिलेको अनुपातमा केही भएको जस्तो छ।
विकासको हरेक चरणमा हामी नागरिकले सरकारलाई साथ दिनुपर्छ, जनप्रतिनिधिलाई खबरदारी गर्नुपर्छ र ल्याएका योजना पुरा गर्नको लागि दत्तचित्त भएर लाग्न सक्नुपर्छ। यो गणतन्त्र हामीले ल्याएका हौँ, यो लोकतन्त्र हामीले ल्याएका हौँ, यो व्यवस्था हामीले ल्याएका हौँ र यो व्यवस्थाको स्वाद जनताले चाख्नुपर्छ। त्यही स्वाद अर्थात् विकासको स्वाद राजाबासले चाख्न थालेको छ। राजकरण महतो, बर्दिवास, महोत्तरी।